सेना एकैचोटि अब माथि डाँडा चढिसकेको रहेछ। हामीले त्यहाँ ठ्याक्कै फर्केर आइसकेपछि हामी त्यहाँबाट फायर सुरु भयो। 6:30 बजीतिर फायर सुरु भयो, ओपन भयो। लखर्दै लखर्दै तलसम्म ल्यायो।
ए
हामी पहिल्यै त्यहाँ सेलर बनाएर हामीले आफैले चाहिँ त्यहाँ बङ्गरहरूदेखि लिएर हामीले पहिल्यै त्यहाँ हामी बसेका थिए।
हजुर, त्यो
राम्रोसँग अवलोकन नभएको कारणले गर्दाखेरि, थाहा नभएको कारणले गर्दाखेरि केही साथीहरू त्यहाँ लडेर घाइते भए, दुनियाँ भए।
हजुर सर,
त्यतिखेरको नेपाली सेना र हाम्रो जनमुक्ति सेना
हजुर सर।
मिटरै नाप्ने हो भने जम्मा 15 मिटरको मात्रै फरक थियो होला। हामी यति।
आदरणीय दर्शकवृन्द नमस्ते तथा हार्दिक स्वागत छ। फेरि पनि हामी जनयुद्धकालीन ऐतिहासिक विषयवस्तु र व्यक्तिसँग भलाकुसारी गर्ने क्रममै रहेका छौँ। यति बेला हामी चाहिँ सिन्धुलीको भूभागमा आइपुगेका छौँ र यसै क्रममा आजको यो ऐतिहासिक विषयमा हामीसँग संवाद गर्नको लागि हामीसँग पूर्व जनमुक्ति सेनाको कमान्डर कमरेड हुनुहुन्छ। हामी उहाँलाई स्वागत गर्नेछौँ। स्वागत छ यहाँ सर यहाँलाई आजको यो बसाइमा।
नमस्ते, धन्यवाद।
हजुर सर, यहाँको परिचय पाउनु छ हाम्रो दर्शकवृन्दहरूलाई।
मेरो नाम चाहिँ वास्तविक नाम चितबहादुर मोक्तान, मेरो पार्टीको नाम चाहिँ प्रारम्भ तामाङ हो।
हजुर सर, हजुर हजुर सर,
मेरो घर चाहिँ यही सिन्धुली जिल्ला हरिहरपुरगढी वडा नम्बर 3 गुर्जी बसपाराक हल अहिले बसेको।
हजुर सर, हजुर सर,
यो हाम्रो पृष्ठभूमिहरू, हाम्रो जनयुद्धका पृष्ठभूमिहरूदेखि म थोरै
हजुर सर,
यहाँ सबै मिडियामा हेरिरहनु भएको दर्शकहरू लगायत प्रत्यक्ष यहाँ बसिरहनुभएका साथीहरूसँग
हजुर सर,
धेरै यो मेरो जनयुद्धमा लाग्नुभन्दा अगाडि अझ विशेष गरेर मेरो विद्यार्थी कालदेखि नै म एउटा राजनीतिको रूपमा अगाडि बढ्दै जाने क्रममा म यो जनमोर्चामा लागेका थिएँ।
हजुर हजुर सर,
त्यस पश्चात जनमोर्चालाई त्यागेर म चाहिँ यो हाम्रो वर्ग सङ्गठन र हामीलाई यो उत्पीडित वर्गहरूलाई अगाडि बढाउनको निमित्त जनमुक्ति सेनामा लामबद्ध भएँ।
हजुर सर,
मेरो छोटो समयमा यो नेपालको विभिन्न भूभागहरू लगायतका यो राज्यले गरेका दमनहरूप्रति
हजुर सर,
अब जनताको लागि के न्याय गर्नुपर्छ भन्ने हिसाबले हिँडियो र त्यही क्रममा विभिन्न मोर्चाहरूमा सहभागी भए।
हजुर सर, हजुर सर,
पूर्वको जुन बन्दीपुर, काभ्रेको हाम्रो घरती छाप, घरती छापमा स्वयं म आफै घाइते भएको थियो।
हजुर हजुर, यहाँ घाइते पनि हुनुहुन्छ?
घाइते पनि हो म।
हजुर सर।
त्यसपछि आएर मेरो 62मा आएर लास्ट मोर्चा झुझुरे हुन आयो।
झुरझुरेमा यहाँको नजिकै स्थानीय पनि हुनुहुन्छ यहाँ चाहिँ?
हजुर, मेरो अब नजिकै मकवानपुर र सिन्धुलीको मेरो सिमाना परेको कारणले मेरो नजिकै हो,
यहाँ चाहिँ परिचित भूगोलमा हुनुहुन्थ्यो।
मेरो आफ्नै परिचित भूगोल।
हजुर सर,
र हामीले त्यसको विषयमा हामीले चाहिँ अब हाम्रो एउटा ब्रिगेड नै हामी यो मकवानपुरको भूभागमा हामी बस्थ्यौँ।
त्यति बेला त्यो समय।
त्यति बेला हाम्रो ब्रिगेड त्यहाँ बसिरहँदाखेरि हामीले विभिन्न उताबाट हेटौँडादेखि लिएर सुपरटार ब्यारेकबाट आर्मी आएको हामीले पत्ता लगाइसकेपछि हामीले त्यसलाई एउटा मोर्चा बन्दीका रूपमा हामीले आफ्नो चाहिँ फोर्सले मात्रै नभ्याउने भएको कारणले गर्दाखेरि हामीले विभिन्न डिभिजनहरू के अरे ब्रिगेडहरूलाई हामीले सहयोग मागेर यसरी आउनु पऱ्यो भनेर हाम्रो लगभग हाम्रो डिभिजनै केन्द्रीकृत भएको थियो।
हजुर हजुर सर, हजुर, नजिक नजिकै थियो सर त्यो अन्य ब्रिगेडहरू?
हामी एकदम हजुर हामी अब नजिक नजिकै भन्नु नजिकै थियो।
हजुर सर,
अनि त्यसो हुँदाखेरि डिभिजन केन्द्रीकृत भयो र हामीले मुख्यतः मकवानपुरको पाथीभारा भन्ने ठाउँमा जुन सेनाले त्यहाँ चाहिँ सेलर लिने क्रमहरू भएको भन्ने हाम्रो जुन चाहिँ अब हामीलाई त्यसरी खबर आयो।
हजुर सर,
त्यसपछि हामी त्यही एट्याकको लागि हामी अगाडि बढ्यो।
हजुर सर, पाथिभारातर्फ।
त्यसपछि पाथिभारातर्फ
हजुर सर, यो अलि परै पर्छ सर हेटौँडा साइडतिर?
जस्तै झुझुरेदेखि धेरै छैन 15-20 मिनट अहिले चाहिँ अब त्यतिखेर हिँडेर हिँड्नु पर्दाखेरि त्यही अब आधी घन्टा जतिको फरक हो।
हजुर, दूरीमा। हजुर सर,
हामी माथि डाँडाबाट हामी त्यही एट्याकको लागि हामी अगाडि बढ्दै जाने क्रममा दुश्मनहरू अब तल बगरबाट फेरि यता झुझुरेतर्फ आयो।
ए हजुर
त्यसपछि हामी त्यहाँबाट फर्केर आइसकेपछि सेना एकैचोटि अब माथि डाँडा चढिसकेको रहेछ। हामीले त्यहाँ ठ्याक्कै फर्केर आइसकेपछि हामी त्यहाँबाट फायर सुरु भयो। 6:30 बजीतिर फायर सुरु भयो, ओपन भयो।
यो बेलुकाको समय?
बेलुकाको।
हजुर सर।
त्यसपछि
तपाईँहरू पछाडि हुनुहुन्थ्यो कि सेना पछाडि थियो सर? अगाडि को थियो?
अगाडि सेना माथि डाँडा चढिसकेको थियो, हामी माथि डाँडैबाट आएको थियो, त्यसपछि माथि नै फायर ओपन भयो।
हजुर हजुर सर।
त्यसपछि हामीले त्यसलाई लखर्दै लखर्दै तलसम्म ल्यायो।
ए,
हामी पहिल्यै त्यहाँ सेलर बनाएर हामीले आफैले चाहिँ त्यहाँ बङ्गरहरूदेखि लिएर हामीले पहिल्यै त्यहाँ हामी बसेका थिए
त्यो झुरझुरे थलीमा?
झुरझुरे थलीमा।
हजुर सर।
उतापट्टि भिड थियो, के साथीहरू त्यो अब भूगोलको अलिकता राम्रोसँग अवलोकन नभएको कारणले गर्दाखेरि, थाहा नभएको कारणले गर्दाखेरि के साथीहरू त्यहाँ लडेर घाइते भए, दुनियाँ भए।
हजुर हजुर सर।
तैपनि हामीले बिहान 4:30 बजेसम्म हामीले त्यहाँ 4:30 बजीतिरसम्म हामी लडियो।
हजुर सर।
लड्दै जाँदाखेरि आकाशबाट बम बारुदहरू खसियो राति 12:30देखि नै बिहानसम्मै।
हजुर।
त्यसो हुँदाखेरि समयको अभावले हामी त्यहाँबाट रिट्रिट हुनु पर्यो, हामी त्यहाँबाट फर्किनु पर्यो।
हजुर सर।
सम्भवतः हामी ठ्याक्कै त्यतिखेरको नेपाली सेना र हाम्रो जनमुक्ति सेना
हजुर सर।
मिटरै नाप्ने हो भने जम्मा 15 मिटरको मात्रै फरक थियो होला। हामी यति आमुने सामुने भएको थियो।
त्यति नजिकबाट गोली हानिराखेको अत्याधुनिक हतियारको साथमा दुवैतर्फ।
हजुर, त्यस्तो 15 मिटरको मात्रै त्यति डिस्टेन्समा त्यति फरक थियो होला।
ओहो। हजुर सर।
त्यति हुँदा हुँदा पनि हाम्रो पनि केही साथीहरू क्षति भए, घाइते भए।
जम्मा जनमुक्ति सेनातर्फ कतिजना शहीद हुनुभयो सर त्यति बेला?
हाम्रो टोटल अब त्यो यताउति सबै गरेर त्यहाँ चाहिँ अब पब्लिकहरू पनि भएको थियो। अब त्यहाँ आर्मीले त्यहाँ चाहिँ अब एउटा एकजना त्यहाँको साथीको चाहिँ भनौँ अब घरै जलाएको थियो।
हजुर हजुर हजुर। म त्यहाँ गएँ सर, दुईवटा घर जलाएको भन्ने रहेछ स्थानीयवासीको अनुसार।
हजुर, हो, दुईवटा घर जलाएको थियो।
अहिले चाहिँ दुईजना चाहिँ त्यहाँको स्थानीय व्यक्ति पर्नुभएको त्यस घटनामा गोली लागेको भन्ने रहेछ।
हो,
हजुर सर।
गोली ल्याएर दुईजना त्यहाँ स्थानीय साथीहरू पनि त्यहाँ साथात हुनुभयो।
हजुर हजुर।
र एउटा कुरो त्यहाँ अचम्म कुरा के छ भन्दाखेरि त्यही दिन जन्मेको एउटा भाइ हुनुहुन्छ अहिले पनि।
हो हो हो।
हामीले त्यो भाइको नाम अहिले युद्ध नै हो जस्तो लागेको छ।
युद्ध भन्दै हुनुहुन्थ्यो, मैले भेटेन तर भेटाउन जानुभएको रहेछ।
हो, यसरी नाम त्यसलाई त्यो दिन जन्म भएको थियो र त्यसलाई हामी आफैले हाम्रो जनमुक्ति सेनाकै टोलीहरूले सेभ गर्यो।
हजुर हजुर हजुर
अहिले पनि हुनुहुन्छ त्यो भाइ।
हजुर
त्यसो हुँदाखेरि हामीलाई हाम्रो साथीहरू, हाम्रो डिभिजनका साथीहरू पनि आउन अलिकति केही समय अलिक टाढा टाढा भएको कारणले गर्दाखेरि अब अलि ढिलो भयो। त्यसो हुँदाखेरि हामीले सम्भवतः हाम्रोभन्दा बेसी त्यतिखेरका सेना, सही सेना भन्ने हामीले त्यतिखेर सही सेनाहरूको बढी क्षति भएको थियो।
हजुर हजुर
हाम्रो अहिले पनि हाम्रो एउटा बटालियन कमिसनर हुनुहुन्थ्यो कल्याण,
हजुर हजुर सर।
उहाँको चाहिँ अब हामीले हरेक माघ 8मा हामीले सम्झिने गर्छौँ। जनमुक्ति सेनाका सम्पूर्ण हाम्रो वरिपरिका साथीहरू त्यहाँ भेला भएर उहाँको सम्मान र उहाँको लागि चाहिँ हामी त्यहाँ सहभागी हुन्छौँ र थलीमै हजुर त्यहीँ जम्मा हुन्छौँ।
हजुर हजुर हजुर। त्यही थलीमा जहाँनिर लडाइँ भएको थियो। कल्याण चाहिँ कहाँको हुनुहुन्थ्यो बटालियन कमिसार? कुन ठाउँको, कुन जिल्लाको?
गोर्खाको हो, गोर्खाकै हो
गोर्खाको हुनुहुन्थ्यो। हजुर। त्यहाँ चाहिँ उहाँको शहादत भयो।
हजुर। त्यसपछि उहाँको छोरी पनि हुनुहुन्छ कामना भन्ने, उहाँ गोर्खामै बिहे गरेको छ।
हजुर
उहाँको हामी सँगै बसेका थियौँ। हामी यो पछिल्लो चरणमा हामी क्यान्टोनमेन्टमा सिफ्ट भइसकेपछि पनि अब हामी सँगै थियौँ।
हजुर सर।
अनि उहाँको छोरीको नाम कामना र उहाँको अहिले पछि विवाह गरिसकेपछि जीवन गुरुङ भन्ने पहिला एकचोटि वडा अध्यक्ष पनि योभन्दा 79 भन्दा अगाडिको उसमा चाहिँ वडा अध्यक्ष पनि भएको थियो।
हजुर सर।
उहाँहरू पनि आउनु भएको थियो, भेटघाट भएको थियो, धेरै साथीहरू भेटघाट हुन्छ, हामी त्यसरी गर्छौँ।
ए हजुर
विशेष त हामीले त्यहाँ भूगोलको एउटा अगाडि सर्वेक्षण र त्यहाँ अवलोकन नगरेको कारणले गर्दाखेरि पनि हामीले सम्पूर्ण त्यहाँ अलि सक्सेस हुन सकेन।
हजुर
अब समग्र हेर्दाखेरि हामीले सक्सेस भएको हो, तर के समयको अभाव र के चाहिँ भूगोलको अभावले गर्दाखेरि त्यो अलिकता नहेरेको कारणले, त्यो अनुभव नभएको कारणले गर्दाखेरि अब त्यो आपतकालीन अवस्थामा लड्नु परेको भएको कारणले गर्दाखेरि पूर्ण रूपमा हामीले विजय प्राप्त गर्न सकेन, तर संक्षिप्त रूपमा चाहिँ हामीले विजय गरेकै हो।
हजुर सर। हजुर। आपतकालीन अवस्थामा लड्नु परेको थियो। हजुर हजुर। त्यहाँ चाहिँ सर जनमुक्ति सेना जम्मा कतिजनाको शहादत भएको छ?
26 जना शहादत भएको हो हजुर।
26जना जनमुक्ति सेनातर्फ भने उतापट्टि शाही सेना त्यति बेलाको नेपाली सेनातर्फ कस्तो के छ आँकडा अनुसार?
26 जना तिनीहरूको त सही सेनाहरूको त खासै एउटा कम्पनी आएको रहेछ तिनीहरूको।
एउटा कम्पनी भनेपछि कतिजना हुन्छ सर त्यसमा?
कम्पनीमा त्यही 150 हो, 150 जना थियो।
150 जना छ। हजुर।
तर फर्किने बेलामा चाहिँ हामीले मोटामोटी हिसाब गर्दाखेरि त्यही 20-30 जना मात्रै फर्केको हो।
पछि फर्क्यो त्यो सेना, पैदलै गयो?
हजुर, पछि उज्यालो होइन, हेलिकप्टर आएर हेलिकप्टरमा उठाएर गएको हो।
हजुर सर।
अब तिनीहरू पनि कमजोर भइसकेको थियो, अब त्यो थोरै सङ्ख्या थियो।
हजुर।
त्यसो हुँदाखेरि अब हेलिकप्टरबाट उठाएर लगे।
ए हजुर।
जब त्यहाँ ऊ भइसकेपछि हाम्रो साथीहरू चाहिँ अब त्यो हामीले नै खनेको बङ्करमा त्यहाँ चाहिँ अब हामीले आफैले सेप बनाए, सेभ गरे।
हजुर।
अब कुनै ठाउँमा दुई तिनजनै लडेको थियो। अब जस्तै अब मैले अघि नै भने त्यो 15 मिटरको फरकमा हाम्रो एकजना साथी यो काभ्रेको थियो, उहाँ एलएमजी ग्रुपमा थियो।
हजुर हजुर। हजुर हजुर सर।
त्यो साथी सेनाबाटै विद्रोह गरेर यता आएको थियो हामीसँग जनमुक्ति सेनामा।
जनमुक्ति सेनातर्फ। हजुर सर।
उहाँको चाहिँ अब त्यो टाउकोमा लगाएर यो अगाडिको भाग नै पुरै त्यहीँ झरेको थियो, त्यस्तोसम्म भएको थियो, त्यति नजिक भएको थियो।
हजुर। उहाँलाई त्यति नजिक गएर। हजुर सर।
उनीहरूलाई त्यो जोगिने भनेको त्यो एउटा चाहिँ त्यो यो बारीको एउटा चाहिँ त्यो काल्लोहरू हुन्छ, त्यसले अब त्यो अलिकति सेभ भएर तिनीहरू त्यहाँबाट फर्कियो हो।
हजुर। होइन, त्यो त मैले हेरेछ, एकदम राम्रो रहेछ।
हजुर,
सेनालाई त्यसले चाहिँ एकदमै त्यति बेलाको सेनालाई, आएको सेनालाई धेरै साथ दिएको रहेछ।
हो,
यदि त्यो नभइदिएको भए त्यहाँ अप्ठ्यारो थियो सिधै।
त्यहाँ त त्यो सिद्धिन्थ्यो, त्यो नभइदिएको भए सिद्धिन्थ्यो तिनीहरू।
हजुर हजुर। अहिले पनि त्यस्तै हो भन्ने छ त्यहाँको स्थानीयवासी र त्यति बेला केही जनमुक्ति सेनाको साथीहरू अहिले त्यहाँ देखेर स्थलगत त्यहाँ अध्ययनमा हेर्दै गर्दाखेरि त्यो देखिन्छ।
हो, हजुर हजुर
त्यसले गर्दाखेरि चाहिँ उसले चाहिँ त्यसलाई डिफेन्सको रूपमा प्रयोग गरेको रहेछ।
हजुर हजुर हजुर।
भनेपछि यहाँ चाहिँ खुला भागमा हुनुहुन्थ्यो।
म आफै त्यसको चाहिँ अब
हजुर। यहाँको पोजिसन के थियो सर, कसरी लड्नु भएको थियो, कस्तो?
मेरो एसएल कमान्डर सिन्धुपाल्चोकको हुनुहुन्थ्यो त्यतिखेर।
हजुर सर। हजुर
म एसएलको सहायक भूमिका म आफैले गरेको थियो।
हजुर। यहाँको डिभिजन चाहिँ कुन कुन?
मेरो तेस्रो डिभिजन हो, मेरो त्यतिखेर प्रताप स्मृति ब्रिगेड हो, मेरो प्रताप स्मृति ब्रिगेडमा 2 नम्बर बटालियनमा थियो म।
हजुर। प्रताप स्मृति ब्रिगेडको। हजुर हजुर सर।
तपाईँको मेरो एसएल कमान्डर आफै घाइते भइसकेपछि म आफैले एसएललाई सम्हालेर म आफै टोलीहरूलाई मुभ गरिरहेको थिएँ।
हजुर हजुर। ए हजुर
त्यसो हुँदा हुँदा पनि अब माथिबाट गरेको आक्रमण, त्यो बम बारुद र त्यो चाहिँ समयको अभावले गर्दाखेरि मात्रै तिनीहरू फर्केको, नभए त्यो चाहिँ कुनै पनि फर्किने अवस्था थिएन।
हजुर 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 हजुर। त्यो भूगोल त एकदमै साँघुरो, सानो चुट्टी, त्यहाँनिर चाहिँ खुला मैदान, त्यो जग्गा जमिन रहेछ।
हो,
त्यस्तो ठाउँमा त्यत्रो सेना दुवैतर्फ एकदम अत्याधुनिक हतियारसहित बर्स्ट फायरमा लडिरहेको स्थिति कस्तो थियो सर? भयावह थियो?
स्थिति एकदम भयावह थियो।
यहाँलाई के थियो, हामी जित्छौँ या त हामीलाई कस्तो के गर्छ?
होइन, हामी त एकदम कन्फर्मका साथ हामी समयको अभावले मात्रै हामी जित्छु नै भनेर हिसाबले हामीले त्यो सबै हातहतियारहरू कब्जा गर्छु भन्ने हिसाबले नै हामी अगाडि बढेका थियौँ।
हजुर
समयले मात्रै हामीलाई साथ दिएको भए
हजुर
एउटा कुरो त माथि किनभने उनीहरूले एकदम
हजुर।
आतेर त्यो अब हेलिप्याडको लागि सिग्नलको लागि पनि तिनीहरूले आगो लगायो, सेनाले लगाएको थियो,
सेनाले लगाएको छ त्यो, आफै गोली हानेर लागेको होइन?
होइन होइन, सेनाले लगाएको।
हजुर।
अब त्यो चाहिँ हेलिप्याडको लागि त्यो एउटा तिनीहरूलाई एउटा निशाना बनाउनको लागि एउटा चाहिँ त्यो एउटा चाहिँ सिग्नल दिनको लागि त्यसो गरेको हुँदो रहेछ।
ए
त्यसो भइसकेपछि अब माथिबाट चाहिँ बेसी मात्रामा तपाईँको बम बारुदहरू पड्काए।
हजुर हजुर।
त्यति हुँदा पनि हामीलाई त्यो चाहिँ कब्जा नै गर्छु भन्ने हाम्रो होप थियो।
ए
हाम्रो अब चारैतिरबाट टोलीहरू अगाडि मुभ भइसकेको थियो।
हजुर।
लास्टमा गएर अब समयको अभावले मात्रै हामी त्यहाँबाट रिट्रिट हुनु पर्यो र हामी त्यहाँबाट समयको कारणले हामी झुक्यो भन्नुपर्छ।
रिट्रिट हुनु पर्यो। हजुर। ए हजुर, त्यस्तो अवस्था।
नभए चाहिँ त्यहाँ चाहिँ एकदम भयभीत ढङ्गले हामीले अब चाहिँ त्यो चाहिँ त्यहाँबाट एउटा पनि फर्केर जाने अवस्था थिएन।
हजुर।
त्यस्तो थियो।
उतापट्टि सेनाले कस्तो प्रतिक्रिया दिइराखेको थियो जस्तो लडाइँमा हुन्छ नि, एउटा हामी लड्छौँ या त गाली गलोच यस्तो के थियो सर?
त्यो सेनाको त तिनीहरू आँतेर कराउने र ऊ यताउति त थियो नै होइन।
हजुर
तिनीहरू अब सेना भन्ने बित्तिकै अब के हो भन्दाखेरि अब यिनीहरूले अब चाहिँ सबै उनीहरूले हामी नै हो भन्ने बुझिन्थ्यो। तर हामीले जब त्यो आक्रमण गरिसकेपछि चाहिँ उनीहरू पुरै आतेर कराएर त्यसरी बसेका थियौँ।
हजुर
र त्यो पछिदेखि त अब त्यो फायर गर्ने अवस्था पनि थिए, सक्ने अवस्था पनि थिएन तिनीहरू, त्यति अवस्था पुगिसकेको थियो, पुरै आतिसकेको थियो।
हजुर। त्यस्तो। हजुर
जब त्यो माथिबाट साथ दिएर मात्रै हो हेलिप्याडले माथिबाटै अब बम बारुद गर्ने, माथिबाटै अब फायर गर्ने भएर मात्रै तिनीहरू अलिकता भएको, नभए त तिनीहरू सबै आतेर
हजुर हजुर।
लगभग आत्मसमर्पण गर्ने अवस्था पुगिसकेको थियो।
हतियारहरू कस्तो भयो यहाँको गुमाउने अथवा सेनाको यहाँहरूले लाने कब्जा गर्ने त्यो स्थितिमा के रह्यो?
होइन, हाम्रो त के लानु थियो त्यसले। अब हामीले चाहिँ उनीहरूको हतियारहरू अब हामीले त्यहाँबाट बरामद गऱ्यो, हामीले लियो, खोस्यो।
ए, यहाँहरूको चाहिँ गुमेन, जनमुक्ति सेनाको थिएन।
हाम्रो गुण त्यस्तो थिएन।
हजुर
अब हामीले सेनाको चाहिँ सबै प्रायः जस्तो त्यहाँ लगभग हामीले धेरै समय भएको कारणले गर्दाखेरि मैले पनि अब यति नै भनेर चाहिँ फिक्स गर्न सकेन।
हजुर, लामो समय भइसक्यो, इतिहासको कुरा हो।
अब लामो समय भयो, यो एउटा इतिहास नै भयो यो।
हजुर हजुर,
अब तर विशेष त हामीले उनीहरूको हतियार त्यहाँ धेरै बरामद गरेका थियौँ।
त्यहाँनिर चाहिँ कब्जामा आएको थियो।
हजुर हजुर, त्यसो गरेका थियौँ।
त्यसरी यहाँहरू लड्नुभयो। यहाँ चाहिँ अब यहाँलाई त सहज भयो, भूगोल नजिकै भयो भने कतिजना त जनमुक्ति सेनाको कता कताबाट आउनुभएको, जोइन हुनुभएको, उहाँलाई त अप्ठ्यारै थियो होला। अनि त्यो भूगोल यहाँले भन्नुभयो उतापट्टि भिरालो रहेछ।
हजुर हजुर,
हजुर, यसो कभर लिँदै गर्दा रातिको समयमा एक्कासी तल झर्ने खालको भूगोल रहेछ, त्यो भयो नि भएको।
हो हो, हाम्रो के साथीहरू त्यसरी त्यहाँबाट लडेर पनि होइन घाइते भएको थियो।
हजुर,
त्यहाँ भिर त्यो भूगोलको अनभिज्ञ भएको कारणले गर्दाखेरि अब त्यो भिर छ भन्ने थाहा भएन।
ए हजुर
अब हामी एउटै ठाउँको मात्रै थिएन, विभिन्न ठाउँबाट जम्मा हुने साथीहरू अब सबै त्यही हो।
हजुर
अब एउटा सङ्घर्ष मोर्चामा लड्ने सबै विभिन्न ठाउँबाट जम्मा भएको थियो।
हजुर,
त्यो भूगोलको विज्ञ नभएको कारणले गर्दाखेरि पनि हाम्रो धेरै साथीहरू अब त्यही भिरबाट लडेर घाइते हुने यताउति भए।
हजुर
अब अरू त खासै हाम्रो क्षति भनेको त्यही हो। अब मुख्यतः अब 28जना साथीहरू त्यहाँबाट शहादत भए र 2जना त्यहाँको पब्लिक
हजुर
त्यही शहादत भए।
हजुर सर,
अरू त हाम्रो खासै त्यहाँ चाहिँ अलिकति मात्रै हामीले समय पाएको थियो भने त्यो सबै कब्जा हुन्थ्यो।
हजुर हजुर
र हामीले अब त्यसपछि हामी त्यहाँबाट अलि समयले ऊ नभएपछि हामी बिहान चाहिँ अब हामी रिट्रिट भएर आफ्नै सेफतिर गए, सेभ गरेँ हामी।
हजुर। कुन ठाउँमा जानुभएको थियो?
त्यसपछि उता चिरुवा भन्ने ठाउँतिर हामी फर्कियो, मकवानपुरकै क्षेत्रमा चिरुवा भन्ने ठाउँतिर हामी गयो।
मकवानपुरकै जेल? ए हजुर
र त्यसपछि अनिखेर तपाईँको फेरि हामी फर्केर आएर हाम्रो साथीहरूलाई अब त्यसपछि त्यहाँबाट हामीले सेनाले कोही ठाउँ त्यही लडिरहेको थियो, कोही ठाउँमा दुई तिनजना त्यहाँ लास थियो, त्यसलाई चाहिँ हामी आफै अनिखेर त्यसलाई मिलाएर अब 51जना मिलाएर हामी आफैले उ गरेँ।
हजुर सर, हजुर सर, हजुर हजुर हजुर
त्यसपछि हामी त्यहाँबाट त्यता हुँदै जाँदाखेरि फेरि सेना उताबाट हेटौँडाबाट सेना आउँदै गरे।
हजुर, फेरि पनि तपाईँहरूको सेना आइपुग्यो।
सेना आयो, सेना आइसकेपछि हामीले पाथीभारा भन्ने ठाउँबाट हामी त्यही एट्याक गर्ने भनेर हामी त्यहीँ बसियो फेरि पनि।
हजुर हजुर हजुर, फेरि पनि। हजुर,
त्यसपछि तिनीहरू यता अगाडि बढेन।
ए
अहिले पनि अब त्यो आउने सेना त्यहाँ बसेको कारणले गर्दाखेरि अहिले पनि त्यो उसको फारोबारीभन्दा माथि शान्तिपुर भन्ने ठाउँमा अहिले पनि तिनीहरूले क्याम्प बनाएर त्यहीँ बसिरहेको छ, सेनाकै क्याम्प छ।
अहिले पनि सेनाको क्याम्प छ, त्यति बेलै बसेको सेना भनौँ।
त्यतिखेर बसेकोदेखि अहिलेसम्म छ, अलि व्यवस्था गरेर बसेको छ, त्यही हो।
हजुर, ए हजुर हजुर हजुर।
अब त्यस
अन्य यहाँका लडाइँका अनुभूतिहरू जस्तो अन्य कुनै मोर्चाहरू त्यो जम्मा जम्मी कतिवटा मोर्चामा यहाँ चाहिँ सहभागी हुनुभयो सर?
मोर्चा त मेरो अलि धेरै होला।
हजुर
अब त्यसपछि गएर मकवानपुरकै क्षेत्रमा हेर्ने भने मेरो अब यो विशेष गरेर यो झुझुरे मोर्चा, त्यसपछि गएर चौकी हाम्रो यो उता माछा पोखरी भन्ने ठाउँमा हेटौँडाकै बजार छेउमा
हजुर हजुर, माछापोखरी, हजुर
क्याम्बा डाँडा पनि भन्छ हामीले त्यसलाई।
हजुर, नजिकै हो यो त।
हजुर हजुर हजुर, मकवानपुर छेउमै हो।
हजुर हजुर,
त्यसमा हामीले दिउँसै त्यतिखेर चाहिँ पुलिसहरू थिए, पुलिसमाथि हामीले दिउँसै एट्याक गरियो।
ए कति सालमा छ यो?
यो 59तिरको होला लगभग।
ए 59। हजुर हजुर
ए हो।
हजुर
त्यसपछि गएर अनिखेर हामीले मकवानपुरकै ठाउँमा यो 3 नम्बर पुल भन्ने ठाउँमा हामीले बिहानै त्यहाँको चाहिँ सेनाको गाडीमाथि हामीले हमला गरियो।
हजुर, हजुर
हामीले पूर्व क्षेत्र मैले सम्झेकोमा पहिलोचोटि हामीले इन्सास भन्ने हतियार हामीले त्यहाँबाट उपलब्ध गराएका थियौँ, हामीले खोसेका थियौँ।
हजुर, यो त्यो मकवानपुरको।
हजुर, 3 नम्बर पुलबाट त्यहाँ चाहिँ सेनाको एउटा गाडीलाई हामीले लक्षित गरेर हामीले त्यहाँबाट उ गरेँ, त्यहाँ एट्याक गऱ्यो।
हजुर सर, एम्बुस जस्तो हो।
हजुर हजुर, त्यसो गऱ्यो।
हजुर,
अनि त्यसपछि हाम्रो अब त्यहाँबाट चाहिँ हामीले इन्सास भन्ने हतियारहरू चाहिँ त्यहाँबाट हामीले 12-15वटा नै हामीले त्यहाँबाट उपलब्ध गर्यो।
12-15वटा इन्सास, ओहो, पुरै कब्जा गर्नुभयो यहाँले।
हजुर हजुर, त्यहाँबाट उपलब्ध गराएको थियो, पुरै कब्जा गराएको थियो।
ए हजुर
त्यसपछि गएर तपाईँको मकवानपुरकै क्षेत्रमा पशुपति नगर भन्ने ठाउँमा पनि हजुर हजुर, झुरझुरेभन्दा पछाडि हो त्यो।
ए मकवानपुरको पशुपति नगर। ए हजुर। ए
हाम्रो लास्ट यो अब यो लास्ट लास्ट पोइन्टको हो त्यो चाहिँ।
ए हजुर।
त्यतिखेर पशुपति नगरमा हामीले पहिला चाहिँ त्यहाँ चाहिँ एउटा पुलिसहरू मात्रै बस्ने कुरा थियो हाम्रो चाहिँ, त्यसरी हामीले सूचनामा चाहिँ।
हजुर।
पछि चाहिँ त्यहाँ सेना आएर बसेको रहेछ।
ए हजुर।
तैपनि हामीले त्यहाँ एट्याकको लागि हामी अगाडि बढ्यो र त्यहाँ फायर ओपन भयो।
हजुर सर।
त्यहाँ चाहिँ अब राम्रै त्यो चौर चौर छ, त्यहाँ फल्लाहरू पनि रहेछ। अनि म आफै त्यहाँ चाहिँ फर्स्ट सेसरमा थियो म पनि।
हजुर सर।
हामीलाई त्यतिखेर कमान्डरहरूले पनि त्यही ढङ्गले सेड्युल गरेको थियो र हतियार पनि त्यतिखेर AK-47 थियो मसँग।
ए यहाँले चाहिँ AK-47 चलाइराख्नु भएको थियो।
हजुर, AK-47 थियो।
हजुर।
हामी त्यसरी गयो। हाम्रो एकजना मसँगै सँगसँगै थियो, अनि एकजना साथी चाहिँ हाम्रो पश्चिमकै साथी एकजना शहीद हुनुभयो त्यहाँबाट, त्यहाँ पनि।
हजुर हजुर सर।
त्यसपछि हाम्रो त्यहाँ चाहिँ खासै क्षति भएन, त्यही उहाँ एकजना मात्रै क्षति भए।
हजुर हजुर।
र हामीले त्यहाँ पनि अब सेनाकै कारणले गर्दाखेरि अलि हामीले सोचेको भन्दा बढी त्यहाँ चाहिँ फोर्स भएको कारणले, हामीले सोचेको भन्दा बढी हतियार भएको कारणले गर्दाखेरि हामीले त्यहाँ कब्जा गर्न सकेन।
हजुर। ए हजुर।
त्यहाँबाट पनि हामी ब्याक गर्नु पऱ्यो।
ए हजुर।
अब हामीलाई भूगोलको बढी जस्तो भूगोलको अनभिज्ञ भएको कारणले पनि त्यस्तो भयो।
त्यस्तो हुने गर्थ्यो।
अब राति अब हामी अब हिजो अब राज्य आतङ्कबाट हामी चाहिँ अब बढी दबदबा भएको मान्छे, हामी अब बजार छिर्न पाएको थिएन।
हजुर। हजुर।
हामी 81 राति बजार जाँदाखेरि हामीलाई भूगोल पनि त्यस्तो खासै ऊ भएन।
हजुर।
त्यो भएको कारणले पनि हामी पछि ब्याक गर्नुपर्ने अवस्था आयो।
हजुर। ए हजुर।
मेरो चाहिँ अब मकवानपुरकै अब त्यो चारवटा मोर्चाहरू भए।
हजुर सर।
तपाईँको पूर्वको बन्दीपुर, हजुर, काभ्रेको तपाईँको घरती छाप
बन्दीपुरमा पनि। हजुर हजुर। अह।
लगायत अब यो सर्लाहीको तोरीबारी भन्ने ठाउँमा यस्तै अब मोर्चाहरू र अनिखेर यो सर्लाहीकै हरिहरपुरगढी चौकी धेरै कुराहरूमा सहभागी भएको थिएँ म।
हजुर। हजुर। ए हे। हजुर। यहाँ चाहिँ घाइते चाहिँ एकै ठाउँमा हुनुभयो कि धेरै ठाउँ धेरै मोर्चाहरूमा घाइते हुनुभएको छ?
घाइते म दुई ठाउँमा भएँ, तर विशेष गरेर बढी चाहिँ अब अलि उपचारकै क्रममा बस्नुपर्ने अवस्था चाहिँ त्यही घरतीछापमा भएँ।
हजुर। ए कस्तो ठाउँमा गोली लागेको थियो सर?
घरतीछापमा तपाईँको खुट्टामा 4 ठाउँमा लागेको थियो अनि पछाडि हिपमा लागेको थियो।
ए ए हजुर।
अनि त्यसो हुँदाखेरि हामी एक त्यो ठ्याक्कै बिहान भएको त्यो हुन चाहिँ हामीले त्यो हामी हाम्रो एउटा बटालियन थियो, हामी यो काभ्रेको तालढुङ्गो भन्ने ठाउँमा हामी जब खाना बनाउन लागेका थियौँ, बन्खोमा सेना आयो भनेपछि हामीले त्यहाँ चाहिँ हामी अगाडि बढ्यो।
हजुर। हजुर सर।
त्यसपछि त्यो सेना बन्खोमै बस्यो। त्यो नआएपछि हामी बन्खोमा त्यहीँ बेलुका त्यहाँ त्यही एट्याक गर्ने भन्ने हाम्रो आदेश भयो कमान्डरको।
हजुर।
हामी जाँदै गर्दाखेरि हामीलाई समयको अभाव भयो। हामी राति 2 बजिसकेको थियो त्यहाँ पुग्नै नपुग्दै।
हजुर। हजुर।
त्यसो हुँदाखेरि हामी फर्केर आएर घरती छाप बस्यो र अब भोलि चाहिँ बिहानै अनि सेना त्यहाँबाट आएको थाहा पाइसकेपछि
हजुर।
हाम्रो दुईवटा बटालियन थियो, एउटा भर्खर त्यो नयाँ बटालियन भनेर एउटा घोषणा गरेको थियो, नयाँ बटालियन र हाम्रो छुट्टै बटालियन थियो।
ए हजुर।
दुईवटा बटालियनले एउटा दुईवटाले एकवटा आर्क सम्हाल्ने भनेर।
हजुर।
त्यसो हुँदै जाँदाखेरि हामीले त्यहाँ पनि कति 13 खान हो कि कति हामीले त्यहाँबाट पनि हतियार प्राप्त गऱ्यो, सफल गऱ्यो।
यहाँले सफलता हासिल गर्नुभयो त्यो मोर्चामा। हजुर।
त्यसपछि हामी त्यहाँबाट त्यो सफल गरेर हामी आइसकेपछि अब आउँदै जाने फर्किने क्रममा अर्को चाहिँ आर्कबाट चाहिँ आएर सेनाले आक्रमण गर्यो।
हजुर सर। ए
हाम्रो आर्कबाट चाहिँ क्लियर थियो, अर्को नयाँ बटालियनको आर्कबाट आएर पछाडिबाट एट्याक गर्यो।
हजुर। हजुर सर।
त्यसो हुँदाखेरि अब मेरो एउटै खुट्टामा 4वटा गोली ल्यायो।
ए हे हजुर।
अनि मेरो बटालियन कमान्डर
हजुर।
शरण भन्ने थियो, उहाँ अहिले पनि हुनुहुन्छ,
हजुर। हजुर।
हाम्रो प्रदेश कमिटी सदस्य सिन्धुली बस्नुहुन्छ।
ए हजुर।
उहाँ पनि हामी दुइटै घाइते भयो।
हजुर सर।
एकजना यही मरिनका मन्जु भन्ने एउटा संयुक्त कामरेड हुनुहुन्थ्यो, उहाँलाई चाहिँ अब हामीले त्यहाँबाट तान्दा तान्दा पनि हामीले तान्न सकेनौँ, बचाउन सकेन।
ए
सेनाले त्यहीँ जिउँदै घाइते अवस्थामा जिउँदै अब गोली हानेर अब त्यहाँ घाइते अवस्थामा गोली हानेर उसलाई त्यहीँ मारिदिनु भयो।
घाइते अवस्थामा रहेकोलाई। हजुर। हजुर।
अरू त हाम्रो खासै त्यस यहाँ चाहिँ अब हुन चाहिँ हाम्रो पनि 6 जना कतिजना शहादत भए त्यही ठाउँमा।
त्यस ठाउँमा, त्यो मोर्चामा। हजुर सर।
तर आर्मीको चाहिँ हामीले कम्तीमा 15-16 जना चाहिँ सिद्ध्यायो र हामीले त्यसपछि हामीले 12-13 चाहिँ हामीले हतियार पनि त्यहाँबाट उठायो।
त्यसरी। हजुर हजुर सर।
त्यसपछि हामी त्यहाँबाट फर्क्यौँ।
हजुर।
र
यसरी यहाँहरू लड्दै गर्दाखेरि यहाँहरूसँग यहाँहरूको बटालियन कम्पनीहरूमा कस्तो खाले हतियार हुन्थ्यो सर? हतियारले सुसज्जित थियो अथवा अभाव थियो यहाँहरूको जनमुक्ति सेना?
होइन, हतियार हामीसँग सुसज्जित नै भन्नुपर्छ। हामीसँग अब लगभग त हामीसँग अब त्यो आर्मीसँग नभएको हतियार पनि हुन्थ्यो हामीसँग।
हजुर
AK-47 भनेको चाहिँ आर्मीले खासै आर्मीहरूसँग त्यति हुँदैन थियो।
हजुर।
यिनीहरूसँग LMG, अब पछिल्लो चरणमा आएर गलिल के के भन्ने यता अब यो सामानहरू ल्याए, M16हरू ल्यायो।
M16हरू। हजुर
अब यिनीहरूलाई फेरि यिनीहरू त्यो हतियारले मात्रै अलिक बलियो बनाएको हो, तर विचार बलियो थिएन।
हजुर हजुर हजुर
हामीसँग के थियो भने हामी हतियार कमजोर भए पनि हामी विचारमा बलियो थियो।
हजुर
हामी आफ्नो वर्गको लागि लड्नुपर्छ, मर्न पनि मर्नै अब त्यो तयार भएर हिँडेको मान्छे हामी आफैमा सुसज्जित भनौँ न।
हजुर।
हामी हतियार भन्दा पनि आफ्नो मनदेखि नै आफै सुसज्जित भएर विचार मनोबल सबै त्यो भइसकेपछि हामीसँग हामी त्यति कमजोर चाहिँ लागेको थिएन।
मनोबल, हजुर, विचार मनोबल
हामीसँग LMG हुन्थ्यो, लङ वेपनहरू हुन्थ्यो होइन, एसएलआर हुन्थ्यो, इन्सास हुन्थ्यो, थ्री नटहरू भइसकेपछि हामीसँग पनि खासै त्यस्तो हतियारको अभाव भन्ने चाहिँ हामीलाई त्यस्तो लागेको थिएन।
थिएन। हजुर हजुर हजुर। लागेको थिएन। यहाँहरू तयार हुनुहुन्थ्यो, त्यो डरको कुनै यहाँलाई त्यस्तो सम्भावना नै थिएन, मनमा डरै थिएन,
डर भन्ने कुरो चाहिँ हुँदै हुँदैन थियो हामीसँग।
लडाइँ लड्ने हो।
हामी लडाइँमा यदि कुनै चान्स भए कमान्डरले आफ्नो टिमका लिडरसिपहरूले पठाएन भने हामी आफै झन् किन पठाएन भने हामी आक्रोश हुन्थ्यो।
हजुर हजुर।
हामीमा केमा कमजोर देखे कि होइन लडाइँको लागि।
ए अह, लडाइँको लागि प्रत्यक्ष लडाइँ लड्न मन पराउने।
हजुर, हामीलाई चाहिँ अब त्यो एउटा कुनै पनि मोर्चामा हामीलाई पठाइदिएन भने किन पठाएन त भन्ने उल्लो आक्रोश भाव हुन्थ्यो हामीसँग।
हजुर, त्यस्तो लडाइँको लागि।
हामीसँग किन कम त्यस्तो के कमी कमजोर देखेर हामीलाई नहालेको कि नपठाएको कि भन्ने त्यस्तो अनुभूति हुन्थ्यो।
ओ हजुर हजुर हजुर
त्यस्तो चाहिँ लडाइँ लड्नको लागि चाहिँ त्यो चाहिँ पुरै भित्रीदेखि आक्रोश होइन।
हजुर हजुर।
हाम्रो अब देशमा भइरहेको सबै कुरो त्यो पुँजीवाद दलालहरूको चाहिँ नोकरसाहीहरूलाई चाहिँ होइन हामीले कसरी जानुपर्छ के गर्नुपर्छ भन्नेतिर चाहिँ हामी त्यतितिर मात्रै लाग्थ्यौँ।
त्यो मात्रै ध्यान हुन्थ्यो यहाँहरूको।
त्यो मात्रै हुन्थ्यो। बाँकी कुरा त्यो मर्छु भन्ने चाहिँ कहिले पनि होस् त्यस्तो लाग्दैन थियो, ध्यान जाँदैन थियो।
ए, त्यतातिर ध्यान नजाने। हजुर, त्यसरी लड्नुभयो यहाँहरू चाहिँ।
त्यस्तो
अब यसरी अहिले यहाँहरू लडेर जनमुक्ति सेनाले विशेष गरी जनयुद्धकालमा अहम भूमिका खेलेर, मुख्य भूमिका खेलेर ल्याएको सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा अहिले चाहिँ राजनीतिक रूपमा, सामाजिक रूपमा ती उत्पीडन त्यति बेलाको र जुन प्रकारको थियो नि समस्या, ती समस्याको समाधान भएको छ अहिले समाजमा कस्तो छ सर?
समाजमा सबै कुरा समाधान भइसकेको छ भन्न चाहिँ अलिकता मिल्दैन, अझै पनि छ।
हजुर हजुर
त्यसलाई अझै पनि के बनाउनु पर्छ होइन।
हजुर
अब पहिलाको तुलनामा धेरै कुरा छ।
हजुर सर।
नेपालमा गणतन्त्र आयो, सङ्घीयता आयो, समावेशिता आयो, धर्मनिरपेक्ष आयो होइन, सबै जात जातिको चाहिँ एउटा अधिकार प्राप्त गरेको छ।
हजुर हजुर हजुर
तैपनि हामीले यो हाम्रो देशको यो गरिब उत्पीडित होइन सबैलाई हेर्ने हो भने चाहिँ अझै पनि हामीलाई के कतै कतै केही नपुग्या हो कि, अझै पनि अब यसलाई संविधानलाई अझै के कुराहरूमा थप गरेर संशोधन गरेर अगाडि बढाउँदाखेरि राम्रो हुन्छ भन्ने बुझाइ हो।
हजुर सर।
र नेतृत्वहरूले पनि त्यही ढङ्गले बुझिदियो भने जुन अहिले चाहिँ अब एउटा सरकार छ हाम्रो, सरकारले पनि अब कहाँनिर के गर्दा हुन्छ, कसरी अब अगाडि बढाउनुपर्छ, गरिबको लागि के गर्ने, सर्वहारा वर्गको लागि के गर्ने भन्ने विषयहरूमा अलिकता ध्यान जाओस् भन्ने अनुरोध गर्न चाहन्छु।
हजुर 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 सर।
अब हामीले अझै पनि देश एउटा ठाउँमा अहिले चाहिँ एउटा ट्यागमा चलिरहेछ भने हिजो अर्कै ट्यागमा थियो, अहिले अर्को ट्यागमा आएछ।
हजुर सर। हजुर सर।
फेरि अझै पनि अब के कुराहरू नपुगेका चिजहरूलाई ध्यान दिएर चाहिँ अगाडि बढ्नुपर्छ भनेर अनुरोध गर्छु।
हजुर सर। हुन्छ सर, यहाँले आफ्ना ऐतिहासिक ती अनुभूतिहरू र केही वर्तमान समयका परिस्थितिका बारेमा आफ्ना विचारहरू राख्नुभयो र यहाँको महत्त्वपूर्ण समय हामीलाई उपलब्ध गराएर फेरि पनि एकपल्ट इतिहासलाई स्मरण गर्ने अवसर हामीलाई र यहाँले गर्नुभयो, यो समय दिनुभयो, त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद, नमस्कार।
नमस्कार।